जय मसीह यहाँ सबैजनालाई फेरि पनि। र म तपाईँको अगाडि फेरि पनि परमेश्वरबाट मैले पाएको आशिष अनि त्यो वचनलाई लिएर आएको छु। यीशुलाई महिमा होस्। अनि विगतको दिनहरूमा प्रभुले यीशुले दिनुभएको त्यो वचनहरूले जस्तो म आशिषित छु, त्यस्तै तपाईँहरूको जीवनमा पनि त्यो आशिषहरूलाई सेयर गर्नको लागि परमप्रभुले अगुवाई गर्नुभयो बमोजिम तपाईँहरूको अगाडि ल्याइराखेको छु। र फेरि पनि म तपाईँलाई एउटा वचनबाट केही कुराहरू सेयर गर्न चाहन्छु। र हिजो आज जुन कुराहरू चलिराखेको छ, अनि हिजो आज मात्रै नभइकन आजकलको दिनहरूमा अहिले प्राय तपाईँले सुन्नुहुन्छ फेथको कुराहरू, विश्वासको कुराहरू। अनि बाइबलले पनि भन्छ रोमी 1:17 धर्मीजन विश्वासले जिउँछ। अनि मलाई एउटा कुरा तपाईँहरूलाई के गर्नु मन लागिरहेको छ भने धर्मीजन विश्वासले जिउँछ, धर्मीजन विश्वासले जिउँछ। अनि फेरि विश्वासले धर्मीजनलाई विश्वास चाहिन्छ, जिउनको लागि फेथ चाहिन्छ। अनि विश्वास चाहिँ फेरि परमेश्वरको ख्रीष्टको वचन सुनेर अनि सुनेर आउँछ भन्छ। जबसम्म परमेश्वरको वचन हामी सुन्दैनौँ हामीलाई विश्वास आउँदैन। अनि त्यो विश्वास जब हामीमा छैन भने हामी धर्मीजन जिउन सक्दैनौँ। यो पृथ्वीमा जिउनको लागि जबसम्म हामी जिउँछौँ, हामी जबसम्म बाँच्छौँ, हामीलाई जिउनको लागि फेथ चाहिन्छ, विश्वास चाहिन्छ। अनि त्यो कुरो आज तपाईँले विभिन्न तपाईँ परमेश्वरको छोराहरूले बाँड्नुभएका तिमी जीवित वचनहरूबाट सुनिराख्नु पनि भएको छ। विभिन्न बुक्सहरू हेरिराख्नु भएको होला, विभिन्न किताबहरूबाट, विभिन्न व्यक्तिहरूबाट तपाईँले परमेश्वरको छोराहरूबाट सुन्नु पनि भएको छ। तर म आज तपाईँलाई यो फेथको विषयमा के कुरा राख्न चाहन्छु। हिब्रू 11:1 यसरी लेखेको छ, अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखेका कुराहरूको प्रमाण भन्छ। यो हिब्रू 11:1 चाहिँ विश्वासको वचनको लागि एकदमै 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 तपाईँले चलाइराखेको हामी पाउँछौँ। अनि यो वचन साँच्चै नै विश्वासको विषयमा यो चाहिँ एकदमै हाइलाइट भएको वचन पनि हो, जसमा चाहिँ हामी बार बार यसलाई पढ्ने गर्छौँ। तर विश्वास चाहिँ आशा राखेको कुराको चाहिँ निश्चयता, त्यो वस्तुको निश्चयता र नदेखेको कुराको प्रमाण भन्छ। अनि यो विश्वास चाहिँ जुन आशा हुन्छ त्यही कारणले हामीलाई विश्वास हुन्छ। अनि नदेखेको कुराको प्रमाण पनि हो फेथ। देखेको कुरा तपाईँ र मेरो जीवनमा हामीले भइराखेको कुरालाई हामी बोल्छौँ भने त्यसलाई विश्वास भन्दैन। र विश्वास चाहिँ यस्तो कुरा हो जुन कुरा तपाईँको जीवनमा छैन र पनि तपाईँले भए झैँ जसरी बोल्नुहुन्छ, मसँग छ झैँ तपाईँले गर्नुहुन्छ, त्यसलाई चाहिँ फेथ भन्छ। अनि विश्वासको एउटा परिभाषा अचम्मको छ। विभिन्न व्यक्तिहरूबाट, विभिन्न तपाईँको परमेश्वरको छोराहरूबाट तपाईँले आफ्नो आफ्नो गवाईहरू सुनिराख्नु भएको होला। तर म आज तपाईँलाई विश्वासको केही सानो कुरा बताउन चाहन्छु। अनि विश्वास चाहिँ यस्तो कुरा हो जुन कुरा चाहिँ तपाईँसँग छ र त्यो तपाईँले विश्वास गर्यो भने त्यसलाई विश्वास भनिँदैन। जुन कुरा तपाईँसँग छैन र त्यो कुरा तपाईँ चाहनुहुन्छ, भविष्यमा त्यो कुरा तपाईँ चाहनुहुन्छ भने त्यसलाई विश्वास भन्छ। तर पाए झैँ गरे तपाईँ जो बोलिराख्नुहुन्छ त्यसलाई विश्वास भन्छ। र तपाईँसँग दाल चामल, तपाईँसँग भएका सानातिना कुराहरू अनि जो एकदमै एउटा नर्मल कुराहरूको लागि तपाईँले विश्वास गरिराख्नु भएको छ भने आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। बाइबल पढ्नेहरूको लागि, परमेश्वरको राज्यमा जिउनेहरूको लागि आज त्यो दाल चामल सब्जी, घरको सानोतिनो समस्या, पारिवारिक समस्या कुराहरूको लागि फेथ चलाउनु भन्दा पनि आज म तपाईँलाई यो कुरा राख्न चाहन्छु। आज जुन कुरा तपाईँले संसारले गरिराखेको छ, जुन कुरा संसारले पनि साधारणतया उनीहरूले गरिराखेको छ भने त्यो कुरामा हामीले विश्वास गरिराख्नुपर्ने जरुरत छैन। परमप्रभुले तपाईँको सबै कुराहरू पुरा गर्नको लागि सक्षम हुनुहुन्छ। तर परमेश्वरले त्यो विश्वासको त्यो शब्दलाई त्यहाँनिर चलाउनको लागि आज हामी विश्वासीलाई दिनुभएको छ। यति त्यो ठुलो हाई लेभलको कुराहरूको लागि फेथलाई परमेश्वरले चलाउनको लागि हामीलाई दिनुभएको छ। त्यो विश्वास चाहिँ त्यहाँनिर काम लाग्ने कुरा हो। जुन विश्वास चाहिँ आज म तपाईँलाई भन्न चाहन्छु, जुन कुरा संसारले गरिराखेको छ त्यो कुरा तपाईँले पनि विश्वास गर्नुहुन्छ भने त्यो ठुलो कुरा होइन। फेरि म दोहोऱ्याउन चाहन्छु, जुन कुरा संसारमा आउने दाजुभाइहरूले पनि त्यो कुरा इजिली गरिराखेको छन् र त्यही कुरामा हामी पनि जुझेर त्यही कुरामाथि हामी फेथलाई चलाइराखेका छौँ, त्यसलाई विश्वास, त्यो कुराको लागि हामीलाई त्यति ठुलो विश्वास चाहिँदैन। त्यो कुराको लागि हामी नर्मल्ली प्रभु येशू ख्रीष्टलाई तपाईँले ग्रहण गर्नुभए पश्चात प्रभु येशूले तपाईँलाई स्वतः त्यो कुरा दिइराख्नु भएको छ। तर आज येशू ख्रीष्टको माग चाहिँ, बाइबलको माग चाहिँ मलाई हृदयमा के लागिरहेको छ भन्दाखेरि, जुन कुरा संसारले गरिरहेको छ त्यो कुरा तपाईँ पनि चाहनुहुन्छ, त्यसको लागि किन चाहिँ हामीलाई त्यति ठुलो विश्वास चाहियो? तर जुन कुरा आज तपाईँको छिमेकीले, जुन कुरा चाहिँ आज बाइबललाई अध्ययन नगर्ने व्यक्तिहरूले, जुन कुरा चाहिँ आज चाहिँ संसारले गर्न सक्दैन, त्यो कुरालाई चाहिँ यदि तपाईँ संसारले नसकेको कुरालाई म चाहिँ त्यो कुरालाई गर्न सक्छु भनेर तपाईँ जुन कुरामाथि विश्वास गर्नुहुन्छ, त्यो विश्वास चाहिँ आज प्रभु येशू ख्रीष्टले हामीसँग माग गरिराख्नु भएको छ। म आज तपाईँलाई फेरि पनि यो भन्न चाहन्छु, जुन कुरा म बताउन चाहन्छु, जुन कुरा तपाईँको छिमेकीले गर्न सक्दैन, जुन कुरा तपाईँको छिमेकीले हुँदैन भन्छ, जुन कुरा तपाईँ संसारले तपाईँमा असम्भव छ भनेर उनीहरूले बोलिरहेको छ, तर तपाईँ त्यो कुरालाई जितेर यो हुन्छ, यसमा सम्भव छ भने तपाईँ त्यो संसारको भन्दा माथि लेभलमा गएर जब तपाईँ बोल्नुहुन्छ पोजिटिभ, त्यसलाई चाहिँ विश्वास भन्छ। जुन कुरा उनीहरूले सक्दैन तर हामी सक्छौँ भनेर बोल्छौँ, जुन कुरा उनीहरूको जीवनमा उनीहरूले पाएको हुँदैन तर हामी पाउँछौँ भनेर गर्छौँ। आज चाहिँ ती व्यक्तिहरू जसले आज वचन र बाइबल र प्रार्थना गर्दैनन्, उनीहरूले आज जति कुराहरू गरिराखेको छन्, आज धेरै जस्तो विश्वासीले त्यति उनीहरूले बाइबल नपढ्ने मानिसहरूले गरिराखेको काम पनि हामीले विश्वासी भएर हामीले गर्न सकिरहेको छैनौँ। तर आज म तपाईँलाई भन्न चाहन्छु, हिब्रू 11:1 नदेखेको कुराको जुन त्यो एउटा चाहिँ निश्चयता छ, त्यो चाहिँ हाम्रो के निश्चयता छ भन्दा, जुन कुरा मानिसहरूले, जुन कुरा आज संसारले गर्न सक्दैन, त्यो कुरामा चाहिँ हामी विश्वासीले गर्न सक्छौँ भनेर प्रभु येशूमा हामी भरोसा गरी बोल्छौँ भने त्यसलाई चाहिँ फेथ भन्छ। जुन कुरा असम्भव छ त्यसलाई फेथ भन्छ। अनि विश्वास चाहिँ त्यो कुरा हो। 4 दिन मरेको लाजरसलाई प्रभु येशूले चाहिँ आज चाहिँ नपत्याउने कुरालाई आज बिउताउनु भयो। त्यो चाहिँ एउटा विश्वासको बोली हो। त्यस कारणले गर्दा जुन कुरा तपाईँको जीवनमा संसारले असम्भव देख्छ, तर त्यो कुरा चाहिँ तपाईँ सम्भव देख्नुहुन्छ र बोल्नुहुन्छ र भित्र तपाईँ सोच्नुहुन्छ भने तपाईँको त्यो विश्वास हो। अनि आज येशू ख्रीष्ट र परमेश्वरले, पिताले आज ख्रीष्टमा हामीलाई यो फेथ, यो विश्वास माग गरिराख्नु भएको छ। अनि आज परमेश्वर येशूको चाहना चाहिँ यही नै हो, जुन विश्वास मैले गरेँ, जुन विश्वासले मैले मानिसहरूलाई चङ्गाई गरेँ, जुन विश्वासलाई म 4 दिन मरेको लाजरसलाई मैले जीवित पारेँ, जुन विश्वासले आज मरेको ठिटोलाई मैले चङ्गाई गरेँ, त्यो विश्वास, जुन विश्वासले मैले आज चाहिँ त्यो आँधीलाई शान्त गरेँ, त्यो विश्वास आज तिमीहरूमा मैले हालेको छु। अनि त्यो विश्वास चाहिँ संसारले नगर्न सक्ने विश्वास हो। यही विश्वास चाहिँ विश्वास भनिन्छ, जो चाहिँ संसारको मानिसले गर्न सक्दैन, तर हामी चाहिँ ख्रीष्टमा विश्वास गरेर, भरोसा गरेर, उहाँको वचनमाथि हेरेर हामी त्यो कुरालाई विश्वास गरेर बोल्छौँ भने यो विश्वास चाहिँ आज बाइबलले भनेको विश्वास हो। मेरो हृदयमा यो कुरा आइरहेको छ र आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु। यदि तपाईँले यो विश्वास गरिराख्नु भएको छ भने यस बाइबलले यो खालको विश्वास जुन चाहिँ अद्भुत छ, जुन चाहिँ अचम्मको छ, मानिसले त्यो विश्वास गरेको देख्दा हामीलाई पागल पनि भन्न सक्छ र हामी विश्वास गर्छौँ। त्यो विश्वास हिब्रू 11:1 भनेको त्यो विश्वासले मात्रै, अनि हिब्रू 11:6 भन्छ, अनि हामी हाम्रो परमेश्वरलाई त्यो विश्वासले प्रसन्न पार्न सक्छौँ। जब प्रभु येशू प्रसन्न हुनुहुन्छ, जब परमेश्वर प्रसन्न तपाईँबाट हुनुहुन्छ भने तपाईँको जीवनमा आशिष आउन सुरु गर्छ। त्यो फेथले तपाईँको जीवनमा ठुलो विशाल आशिष लिएर आइरहेको हुनेछ। प्रभु येशूले यो वचनद्वारा तपाईँको जीवनमा आशिष दिउन्। सबैलाई जय।